धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित गौतम बुद्ध क्रिकेट रङ्गशालाको पछिल्लो अपडेटको बारेमा भिडियो बनाउनका लागि धेरैले आग्रह गर्नुभएका कारण आजको यस भिडियोमा म तपाईहरूलाई गौतम बुद्ध रङ्गशालाको पछिल्लो अपडेटको बारेमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई लाइक गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अन गर्नुहोला। र मैले अर्को नयाँ च्यानल पनि बनाएको छु, उक्त च्यानलमा पनि म विभिन्न प्रकारको भिडियोहरू अपलोड गर्नेछु, त्यसकारणले उक्त च्यानललाई पनि सब्सक्राइब गरी हाम्रो साथ जोइन भइदिनुहोला। मैले उक्त च्यानलको लिङ्क यो भिडियोको मुनि डिस्क्रिप्सनमा राखिदिएको छु। सरकारको विकास आयोजनामा कोरोनाको महामारीको कारण देखाएर लक्ष्य अनुसार काम हुन सकिरहेको छैन, तर जननिर्मित गौतम बुद्ध क्रिकेट रङ्गशालामा कुनै असर परेको छैन। लगातार रूपमा कामलाई निरन्तर दिएका कारण रङ्गशालाले दिन प्रतिदिन नयाँ रूप लिँदैछ। चितवन रामपुरमा निर्माणाधीन रहेको रङ्गशालाको दुईवटा प्याभिलियनको फाउन्डेसन तयार भएको छ र पछिल्लो 2 महिनादेखि 30,000 दर्शक क्षमता भएको प्याभिलियन बनाउने काम चलिरहेको छ। प्याभिलियनलाई दुईवटा टावरले जोड्नेछ भने ग्राउन्डको काम 85% समाप्त भइसकेको छ। मैदानमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त 7वटा पिच बनाइनेछ। पिच निर्माणका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका प्रतिनिधिले सघाइरहेका छन्। रङ्गशाला निर्माणका लागि दैनिक 300 जना श्रमिकहरू काममा खटिरहेका हुन्छन्। श्रमिकहरूको निरन्तर परिश्रमका कारण रङ्गशालाले तीव्र गति लिइरहेको छ। त्यसैगरी रङ्गशालाप्रति सकारात्मक माहौल बनाउनका लागि तथा च्यारिटी म्याचहरू आयोजना गर्नका लागि 3वटा पिच सहितको 55 मिटर अर्थात् 60 यार्डको नमुना मैदान पनि सम्पन्न भएको छ। गौतम बुद्ध रङ्गशालाको मूल मैदानमा 30,000 दर्शकहरूले एकैसाथ बसेर क्रिकेट हेर्न पाउनुहुनेछ। 30,000 दर्शकको क्षमता भएको यस रङ्गशालाको स्ट्यान्ड ए र स्ट्यान्ड बी गरी दुईवटा स्ट्यान्डहरूको नामाकरण भएको छ, जसमध्ये स्ट्यान्ड एमा 15,000 र स्ट्यान्ड बीमा 15,000 दर्शकहरूले एकैसाथ बसेर क्रिकेट हेर्न पाउनुहुनेछ। यति बेला दुवै स्ट्यान्डहरूको काम चलिरहेको छ। जनस्तरबाट सहयोग सङ्कलन गरी धुर्मु सुन्तली फाउन्डेसनको समन्वयमा रङ्गशाला निर्माणको काम अघि बढाइएको हो। रङ्गशाला निर्माणका लागि कुल 3 अर्ब 36 करोड लागत अनुमान गरिएको छ र त्यसै गरी देश विदेशमा छरिनु भएको नेपालीहरूको सहयोग निरन्तर आउने क्रम पनि जारी रहेको छ। चाडपर्व वा कुनै पनि दिन कामलाई नरोकी निरन्तर रूपमा यस अभियान चलिरहेको छ। मेरो भिडियो हेरिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई म अपिल गर्न चाहन्छु कि एकपल्ट मुठी खोली यस अभियानको अभियन्ता बनी रङ्गशाला निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँ र मेरा साना साना सहयोगहरूले देशको एकताको प्रतीकको रूपमा रङ्गशाला ठहरिनेछ। भोलिका दिनहरूमा यही रङ्गशालाको कुनै एक स्ट्यान्डमा बसेर हाम्रो देशको राष्ट्रिय खेलाडीहरूले खेलेको हेर्दा हामी आफूप्रति गर्व गर्नेछौँ। त्यसकारणले सम्पूर्ण सहयोगी मनहरूले उक्त रङ्गशाला बनाउनका लागि सहयोग गरिदिनुहोला। मैले सहयोग गर्ने सम्पूर्ण डिटेलहरू यो भिडियोको मुनि डिस्क्रिप्सनमा राखिदिएको छु। आजको भिडियोमा यति नै। गौतम बुद्ध क्रिकेट रङ्गशालाको अन्य कुनै अपडेट आएको खण्डमा हामी फेरि पनि भिडियो बनाउनेछौँ। हस्त नमस्कार।